नमस्कार, कार्यक्रम कर्णाली बसमा म लङ्कराज धमलाको। हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रम र समग्र कर्णाली प्रदेशको विकासका साथै स्थानीय तह र प्रदेश सरकार र केन्द्र सरकारले गरिरहेका विभिन्न विषयहरूमा हामी विशेष बहस गर्ने गर्छौँ। तर आज पनि हामी कार्यक्रम कर्णाली बसमा ती कुनै पनि विषयवस्तुमा हामी कुरा गर्दैनौँ। आज हामी कालीकोट जिल्लातर्फ जान्छौँ। कालीकोट जिल्लामा के भइरहेको छ, यति बेला बाढी पीडितहरू धेरै छन्, बाटो बिग्रेको छ, राजमार्ग अवरुद्ध भएको छ, त्यहाँका नेतृत्वकर्ताहरूले के गरिराख्नु भएको छ र समग्र विकासका लागि अब के गर्नु पर्ला र यति बेलाको राजनीतिक अवस्थालाई कसरी जनताले बुझिरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज कार्यक्रम कर्णाली बसमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कालीकोट पार्टी सचिव नगेन्द्र साई नेसनल हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई कार्यक्रम कर्णाली बसमा स्वागत छ।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ?
वास्तवमै अहिले कालीकोट जिल्ला कोरोनाको महामारी र सँगसँगै यो प्राकृतिक प्रकोपका कारणले गर्दा असाध्यै धेरै यहाँको जनजीवन अस्तव्यस्त छ, दुखित छ। त्यसो हुँदाखेरि कोरोनाका कारणले गर्दा हामी अब सोसियल डिस्टेन्स पनि एक प्रकारको कायम गर्नुपर्ने, त्यसै गरिकन त्यस्तो दैवी प्रकोप भएको ठाउँमा हामी नगई पनि नहुने कुरालाई चाहिँ हामीले एकदमै सन्तुलन कायम गर्दै र दुखित जुन जुन समुदाय छ, दुख परेका दाजुभाइ दिदीबहिनीहरूलाई जिल्लाबाट भए पनि र आफ्नो गर्न सक्ने सहयोग गरेर आफ्नो दिनचर्या हामीले चाहिँ व्यथित गरिराखेका छौँ र आफू पनि सुरक्षित हुने कुरा र अरूलाई पनि सुरक्षित बनाउने कुरामा प्रमुख ध्यान दिँदै हामीले अहिले पार्टीका गतिविधिहरू, आफ्ना गतिविधिहरू सामाजिक सञ्जाल मार्फत, फोन मार्फत र मिडिया मार्फत र नगई नहुने ठाउँमा गएर पनि गतिविधिहरू सञ्चालन गरिराखेका छौँ। त्यस्तो त छ। त्यो सँगसँगै कालीकोट जिल्लामा अहिले प्राकृतिक प्रकोपका कारणले गर्दा पनि यहाँको जनजीवन असाध्यै धेरै दुःखमा छ, कष्टमा छ। शारीरिक रूपमा भिड्न नपाउनु पर्ने एउटा अवस्था छ। त्यसो हुँदाखेरि फोनबाट मात्रै भए पनि जनताका जहाँ जहाँ दुःख परेका छन् त्यसमा चाहिँ सहयोग कहाँ कसरी गर्न सकिन्छ त्यसै प्रक्रियामा हामी जिल्लामा बसेर सहयोग गरिराखेका छौँ।
अहिले पछिल्लो चरणमा हेर्ने हो भने कालीकोट जिल्लाका विभिन्न स्थानीय तहदेखि लिएर राजमार्गदेखि लिएर हरेक ठाउँमा अवरुद्ध छ। तपाईँ के हेरेर बस्नु भएको छ? जनताले यति बेला शास्ति खेपिरहेका छन्।
वास्तवमै तपाईँले असाध्यै धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। त्यो हामी सबैको मनको कुरा हो। अहिले जनताहरू कालीकोट जिल्लाको समग्र जनजीवन असाध्यै धेरै कष्टपूर्ण ढङ्गबाट दैनिकी गुजिराखेको छ। यो प्राकृतिक प्रकोपका कारणले गर्दा, यो कोरोनाका कारणले गर्दा, यो देशभरि कोरोनाका कारणले गर्दा र प्राकृतिक प्रकोपका कारणले गर्दा, पहिरोका कारणले गर्दा कालीकोट जिल्लाका 9वटा पालिकामा यातायातको पनि समस्या परिराखेको छ र त्यो सँगसँगै त्यसलाई निकास दिनका लागि स्थानीय सरकार, प्रदेश सरकारको पनि पहल भइराखेको छ। तर हुँदाहुँदै पनि हिजोबाट मात्रै यहाँको अविरल जुन वर्षा छ त्यो वर्षा चाहिँ कम भएको छ र हामीले समन्वय गरिराखेका छौँ सबै तहमा। हिजो मात्रै पचाल झरना र पलाचाको पहलमा केही बाटो खुलेको छ। त्यहाँभन्दा अलि अगाडि राजकोट नगरपालिकाको पहलमा त्यहाँको बाटो चाहिँ खुलेको छ र अब हामीसँग लगभग 12-13 किलोमिटर मात्रै खोल्न बाँकी छ। त्यसका लागि हामीले हिजो मात्रै मुख्यमन्त्रीसँग कुरा गरेर यहाँको जुन निर्माण कार्यदल छ नेपाल सेनाको, त्योसँग उहाँहरूसँग पनि कुरा गरिसकेपछि यो आइतबारदेखि यदि पानी कम भयो भने तदारुकताका साथ बाटो बनाउने र एक हप्ताभित्र चाहिँ यातायात सुचारू गर्ने भन्ने कुरा पहल भइराखेको छ।
अब यति बेला विपदमा पनि धेरै धेरै परेका छन् होइन, धेरै नागरिकहरूलाई खान छैन, बस्न छैन, घर छैन, बार छैन। उनीहरूका लागि खासै स्थानीय तहले गर्नुपर्ने, स्थानीय तहले दिनुपर्ने जुन केन्द्रको सरकार यति बेला स्थानीय तहमा आयो भन्ने छ, तर त्यो आएको देखिँदैन। तपाईँले पार्टीको नेतृत्व गरिराख्नु भएको छ होइन, निर्देशन त होला नि तपाईँको पनि?
एकदमै हामीले हाम्रो पार्टी पङ्क्तिलाई परिचालन गरेका छौँ। अहिले अब मासमा परिचालन होइन, जहाँ जहाँ छौँ त्यो अवस्थामा र एकले अर्को पल्लो घरमा हामी अलिक राम्रो छ भने पल्लो घरको मान्छेलाई सहयोग गर्ने, पल्लो घरकाले पल्लो घरकोलाई सहयोग गर्ने, एउटा समुदायले अर्को समुदायलाई सहयोग गर्ने र यो प्राकृतिक विपदलाई भयावहमा कोरोनाको सङ्क्रमणबाट बच्दै यसलाई चाहिँ थप भयावह नबनाउनका लागि हामी जस्तो ठाउँमा छौँ, जुन जुन ठाउँमा छौँ त्यसलाई सहयोग गर्ने भनेर हामी सबै लागिराखेका छौँ। र अघि तपाईँले लङ्काजीले भने जस्तै गरिकन सरकारले केही पनि गरेन भन्ने होइन, धेरै सरकारले स्थानीय तहमा अहिले हेर्नुहोस्, स्थानीय सरकारको बल्ल मान्छेले चाहिँ अनुभूति गरेका छन्। सरकार गाउँको सरकार सिंहदरबार अनि हाम्रो गाउँमा आयो भन्ने कुराको अहिलेको जुन यो प्रकोप छ त्यो प्रकोपको कारणले चाहिँ जनताले अनुभूति गर्न पाएका छन्। स्वाभाविक रूपमा नेपालको देश, हाम्रो आर्थिक स्थिति र जुन हाम्रो धरातलीय स्थिति छ त्यो स्थितिको पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि त्यो सँगसँगै पनि हामीसँग जो सीमित स्रोत र साधन छ त्यो स्रोत साधन प्रयोग गर्ने सन्दर्भमा, जनताको घर दैलोमा पुगाउने सन्दर्भमा, सर्भिस डेलिभरी गर्ने सन्दर्भमा दिन दिन रात नभनिकन स्थानीय सरकार, पालिका सरकारहरू लागिराखेका छन् र पर्याप्त भएको छैन, हुनुपर्ने हुनु भएको छैन, तर केही पनि भएको छैन भन्ने कुरा होइन। उदाहरणका लागि तपाईँको चाहिँ अहिले यातायात सञ्चालन छैन, त्यस कारणले मान्छेले बोकेर लिनुपर्ने छ। स्वाभाविक रूपमा अहिले चाहिँ त्यसको कष्ट चाहिँ महँगो पर्ने भयो। हिजो 15 रुपियाँको चामल पर्थ्यो भने केही 2-3 हप्तामा चाहिँ त्यो 30 रुपियाँमा चाहिँ भएको छ। हो, त्यस्तो केही समस्याहरू छन्, ती प्राविधिक समस्याहरू छन् जसले अहिले नै कसैले पालिकाले चाहेर पनि त्यो समस्या समाधान हुँदैनन्। जस्तै हिँड्ने बाटोमा वाल भत्किएको छ, त्यो वाल भत्किएको छ, त्यसलाई जति धेरै हामीले तदारुकता गरे पनि 5-7 दिन त लाग्छ, 8-9 दिन त लाग्छ। हो, त्यसो हुँदाखेरि के हो भने हामीले यो विपत्ति कुनै केन्द्रीय सरकारका कारणले पनि आएको होइन, यो कुनै प्रदेश सरकारका कारणले पनि आएको होइन, यो कसैले चाहेर पनि आएको होइन। त्यस कारणले यो नचाहँदै नचाहँदै आएको हो। यो कसैले चाहे यसको यति बेला हामी सबैले धैर्य भएर एकले अर्काका दुःखमा साथ दिएर यसलाई चाहिँ हामीले पार गर्नुपर्ने यो हाम्रो बाध्यता हो। त्यसका लागि हामीले कसैलाई दोष दिनुभन्दा पनि दोष दिनु हामी सबै मिलेर यो चुनौतीलाई चाहिँ सामना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर यति बेला हेर्दाखेरि तपाईँले जिल्ला सदरमुकाममै बसेर हरेक स्थानीय तहलाई वाच गरेर बस्नु भएको छ होइन? पार्टीले प्रत्येक स्थानीय सरकारसँग स्थानीय सरकार सञ्चालनका लागि एउटा निर्देशन पनि गर्नु भएको छ। तर कोरोना कोभिड-19 का कारणले गर्दाखेरि विभिन्न ठाउँमा सामान खरिददेखि लिएर राहत वितरण, राहत दिनका लागि जनप्रतिनिधि यति बेला धेरै कर्मचारीहरू सबै स्थानीय तहमा भ्रष्टाचार मौलाएको छ होइन? पार्टी किन चुप लाएर बसेको छ यति बेला?
यो केही प्रतिनिधि घटनाहरू होलान् है, त्यो प्रतिनिधि घटनाका कारणले गर्दा सिङ्गो सिस्टमै खराब भयो, सम्पूर्ण जनप्रतिनिधिहरू खराब भए, सम्पूर्ण यो हाम्रो व्यवस्थै खराब भयो भन्ने कुरामा चाहिँ यसले यो कुराले चाहिँ हामीले यो काम गर्ने जनप्रतिनिधिहरूलाई न्याय हुँदैन भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि कहाँ भयो, कसले भयो, कसरी भयो, किन गर्यो, हो त्यो कुरा चाहिँ के हो भने हामीले त्यस्तो कुराहरू विथ प्रमाणसहित आएका छन् भने त्यसलाई कानुनी नियमअनुसार कानुनले चाहिँ के भन्छ त्यो अनुसारको सजाय चाहिँ पाउनुपर्छ। त्यसले चाहिँ पार्टीले पनि त्यसलाई चाहिँ बचाउनु हुँदैन, त्यसलाई सिस्टमले पनि बचाउनु हुँदैन। अदरवाइज हामीले अहिले यो कागले कान लग्यो भन्दा बित्तिकै कागको पछाडि दौड्ने पनि हाम्रो चलन छ। त्यसो हुँदाखेरि के हो भने यसका पछाडि पनि हामी लाग्नु हुँदैन भन्ने म तपाईँको यो लोकप्रिय माध्यम मार्फत म अनुरोध गर्न चाहन्छु। त्यसो हुँदाखेरि हामीले चाहिँ जहिले पनि के हो भने भएको कुरालाई र राम्रो कुरालाई यहाँ वकालत गरिँदैन। नेपालको एउटा यो परिपाटी भएको छ र नराम्रो कुरालाई चाहिँ तिलको पहाड बनाउने कुरा चाहिँ अहिलेको प्रधान कुरा भइराखेको छ। सामाजिक सञ्जालमा हेर्नुहोस्, अन्य मान्छेहरूको चाहिँ गतिविधिमा हेर्नुहोस्, यस्तो कुरालाई पनि निरुत्साहित पार्नुपर्छ। मलाई असाध्यै पछिल्लो चरणमा चिन्ता लागिराखेको छ लङ्काजी, हामीले हाम्रो समाजलाई के गर्न खोजेको हो, हामीले हाम्रो समाजलाई कतातिर लैजान लागिराखेका छौँ, त्यो कुरा पनि अहिले हामीलाई चिन्ता लागिरहेको। त्यसो हुँदाखेरि के हो भने काहीँ कतै त्यस्ता प्रकारका गलतहरू क्रियाकलापहरू भएका छन् भने अनि एक अनि दोस्रो कुरा चाहिँ अहिले हामीले चाहिँ रिजल्ट ओरिएन्टेड चाहिँ काम गर्नुपर्ने बेला हो यो महामारीको बेला। यो चाहिँ प्रोसेस ओरिएन्टेड काम गर्न खोज्यो भने कहिलेकाहीँ सेवा कहिलेकाहीँ के हुनसक्छ भने सेवा पुग्नुपर्ने ठाउँमा सही समयमा पुगिँदैन। त्यस कारणले यो इमर्जेन्सीमा हामीले चाहिँ अलि नियमहरू होइन, नियमहरू त प्रोसेस नपुगेर पनि गरिएका हुन्। त्यसको अर्थले नियत के थियो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। नियत त सही थियो होला नि, नियतै खराब थियो त होला नि हो। त्यसको लागि कारण हो कि नियत बुझ्नुपर्छ।
कारणका कारण काहीँ तलमाथि मिस्टेक भएको छ भने त्यसलाई हामीले तिललाई पहाड बनाउनु हुँदैन। तर नियत नै खराब छ भने होइन, नियत नै यति बेला चाहिँ यस्तो यो महामारीको कोरोनाको जस्तो र महामारी जस्तो रोग भइराखेको बेला, जनता आजित भइराखेको बेला कसैले नियतवश भ्रष्टाचार गर्ने अथवा आर्थिक अनियमितता गर्ने नियत राख्यो भने त्यो सबैभन्दा ठुलो अपराध हो भन्ने हामीले ठान्नुपर्छ र त्यस्तो अपराधलाई हामीले क्षम्य गरेर कहीँ कतैबाट गर्नु हुँदैन। त्यसका लागि चाहिँ कानुनी कटघरामा हामीले त्यसलाई उभ्याउनुपर्छ।
तर यति बेला पछिल्लो चरणमा जुन तपाईँले पार्टीको जिम्मेवारी पाउनुभयो होइन, धेरै जनताले आशा गरेका छन् अझै पनि तपाईँबाट जुन कालीकोट जिल्लाको समृद्धि विकासका लागि युवा नेतृत्व अहिलेको आवश्यकता हो, युवालाई हामीले जिम्मेवारी दिनुपर्छ भनेर जनता लागिरहेका बेला पछिल्लो चरणमा किन कालीकोट जिल्लामा तपाईँको नाबालिकामाथि दुर्व्यवहार हुने होइन, दलितमाथि कुटपिट हुने लगायतका विभिन्न घटनाहरू चाहिँ पछिल्लो चरणमा बढ्दै गएका छन्, यसको खास कारण चाहिँ के होला, तपाईँले के विश्लेषण गर्नुभएको छ?
वास्तवमै तपाईँले भनेको कुरा यो समाजमा जुन जुन प्रकारले यो कालीकोटको जिल्लाको मात्रै सन्दर्भ होइन, नेपालकै सन्दर्भमा अहिले देखिएका छन्। जस्तै छुवाछुतका कुराहरू, जस्तै अब यो भनौँ न यौन शोषणका कुराहरू होइन, त्यस्तै एब्युजका कुराहरू लगायतका जुन समाजलाई पछाडि पार्ने खालका गतिविधिहरू देखिएका छन्। ती दुई तिन कारणले हुन सक्छन्। एउटा कारण के हुन सक्छ भने मान्छेको त्यो अभाव पनि हुनसक्छ, दोस्रो कुरा चेतनाको अभाव पनि हुनसक्छ, तेस्रो कुरा के पनि हुनसक्छ भने कानुनी रूपमा हामीले उहाँहरूलाई के हो त यसको कानुनी रूपमा हामीले यसको सहजीकरण नगर्ने सकेको पनि हुनसक्छ। र चौथो कारण के हुनसक्छ भने डिप्रेसन, फ्रस्ट्रेसन जस्ता कुराहरूले पनि यहाँ हामीले साथ दिएको पाइराखेका छौँ। त्यसो हुँदाखेरि अहिले कालीकोट जिल्लामा हामी युवाहरूले, पार्टीहरूले राजनीतिक मात्रै भनेर हुँदैन जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि समग्र समाजको जुन जुन समाजमा मान्छेहरू बसिराखेका छन् त्यो समाजलाई सम्पूर्ण ढङ्गबाट सचेतना गराउनु पर्ने आवश्यकता मैले ठानेको छु। र त्यसो हुँदा पहिला आधारहरू के हुन् त? गरिबीका कारणले हो कि मान्छे होइन, मान्छेको चाहिँ उमेरका कारणले हो कि, परिस्थितिका कारणले हो कि, चेतनाका कारणले हो कि, यी कुराहरूको हामीले आइडेन्टिफाई गर्नुपर्छ र त्यसलाई ट्रिट गर्नुपर्छ। हो, यो कुरा समस्याको रूपमा आएका छन्, पछिल्लो चरणमा समस्याको रूपमा आएका छन्। ती समस्याहरूलाई समाधान गर्नका लागि यो कोरोनाको व्यवस्थापन भइसके पश्चात हामीहरूले चाहिँ एउटा सामाजिक रूपमा रूपान्तरण गर्नका लागि सांस्कृतिक क्रान्ति नै गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। त्यहाँ चाहिँ हामीले सांस्कृतिक क्रान्तिको अर्थ चाहिँ हामीले भाला बोक्नुपर्छ, हतियार चलाउनुपर्छ भन्ने चाहिँ होइन। हामीले गाउँमा गएर सम्पूर्ण त्यो समाजमा बसेर हामी है दाइ भाइ हौँ। अब 21औँ शताब्दीमा यहाँ छुवाछुत गर्ने कुराहरू चाहिँ ठुलो अपराध हो। त्यस कारणले चाहिँ यो मान्छेको रगत ब्राह्मणको होस्, ठकुरीको होस् अथवा कुनै जातको होस्, त्यो सबैको रगत रातो हुन्छ भने हाम्रो बिचमा यो किन विभेद छ त? हाम्रो बिचमा यो जडताले किन जकडिएका छौँ त? हाम्रो बिचमा यो यान्त्रिकताले किन हामी जकडिएका छौँ त? अब हामीले नयाँ हुने कि नहुने, व्यवस्थाले मात्रै ठुलो कुरा हुँदैन, अवस्था हाम्रो परिवर्तन गर्न सक्ने कि नसक्ने भन्ने मुद्दा चाहिँ म भन्ने प्रश्न चाहिँ बहुत ठुलो अगाडि हाम्रो चुनौतीको रूपमा आएको छ। त्यसो भएको हुनाले तपाईँ हामी मिडियाकर्मी अनि गएर राजनीतिक दलका पार्टीका प्रतिनिधिहरू, नागरिक समाजहरू लगायतका सिङ्गो समाजले एउटा चाहिँ ठुलै रिभोल्युसन गर्नुपर्ने मैले देखिराखेको छु। त्यसो हुँदाखेरि एकजनाले मात्रै यहाँ परिवर्तन भएर त हुँदैन रहेछ, एकजना मात्रै पढेर त हुँदैन, एकजना मात्रै डक्टर पढेर, मास्टर्स पढेर अथवा ब्याचलर डिग्री गरेर त हुँदैन रहेछ। त्यस कारणले सँगसँगै त्यो समाजलाई पनि त्यो सँगसँगै डोराउने खालको चेतनाको विकास गर्नुपर्छ। त्यसको प्रमुख दायित्व भनेको स्वाभाविक रूपमा राजनीतिक दलको, हामी युवाको हो र हामीले चाहिँ त्यसरी अगाडि जानुपर्छ। र अब हामी पार्टीको कार्ययोजना पनि, कार्ययोजनामा हाम्रो सैद्धान्तिक कुरा मात्रै अब गरेर सम्भव छैन।
हजुर
अब हामी क्रान्तिका कुरा मात्रै गरेर सम्भव छैन, अब समाज रूपान्तरको चाहिँ कार्ययोजना अगाडि ल्याउनुपर्छ भन्ने हामीले लागिराखेको छ।
साइज्यू, अब यति बेला हेर्दाखेरि केन्द्रीय राजनीति हेर्ने हो भने भर्खरै मात्र 5 सदस्यीय कार्यदल गठन गर्यो होइन, गठन गरिसकेपछि अहिले फेरि अझ कर्णालीलाई जुन पहिलेको चलन चल्ती हरेक ठाउँमा कर्णालीलाई हेप्ने प्रचलन पहिलेकै फेरि कायम राख्नका लागि अझै पनि यो कर्णाली प्रदेशमा सरकारले काम गर्न सकेन, सरकार असफल भयो भन्ने एउटातर्फ छ, अर्को चाहिँ सरकार सफल भयो भन्ने छ, मुख्यमन्त्री नै परिवर्तन गर्नुपर्छ भन्ने पनि छ। यसमा तपाईँको भनाइ प्रश्न के छ, तपाईँले के बुझ्नु भएको छ अहिले यो अहिलेको तत्कालीन राजनीतिक अवस्था?
अहिले नेकपाको सिङ्गो जुन जीवन छ त्यो सिङ्गो जीवनमा 1-2 महिना अगाडि केही तलबितल हुन लागिराखेको मिडिया मार्फत वा पार्टीभित्रको अन्तर्विरोध चर्की उत्कर्षमा पुगेको थियो, चर्काचर्कीमा पुगेको थियो। त्यसपछि पार्टीहरूको शीर्ष नेतृत्वले कार्यदल निर्माण गरिसकेपछि त्यसको प्रतिवेदन बाहिर आइसकेपछि यो व्यवस्थापन हुन्छ भन्ने कुरामा हामी सबै ढुक्क छौँ। एक अब दोस्रो कुरा तपाईँले भने जस्तै गरिकन कर्णालीलाई फेरि पनि काठमाडौँले हेर्ने दृष्टिकोणमा परिवर्तन भएन भन्ने कुरामा चाहिँ अहिले म त्यसमा सहमत हुन सक्दिनँ। किनभने कर्णाली बनाउने जिम्मा त अहिले तपाईँको छ, मेरो कानमा छ, हाम्रो प्रदेश सरकारको काममा छ, कानमा छ, पालिकाको सरकारको कानमा छ। र अब त कर्णालीलाई नै बनाउन हामीले यदि सकेनौँ भने म नेसनल साइडका कारणले सकेन, हामी पालिकाको अध्यक्षका कारणले सकेन, यो रुलिङ पार्टीका कारणले सकेन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले हिजो हामीले अर्कोलाई धारे हात लगाएर आफ्ना समस्याहरूलाई अर्को ठाउँमा तेर्स्याउने खालको इन्भाइरोमेन्ट हिजोको थियो, तर अहिले व्यवस्था सम्पूर्ण ढङ्गले परिवर्तन भइसकेको छ। त्यसो हुँदाखेरि हामीले अर्कालाई चाहिँ हात धारे हात लाउने ठाउँ कहीँ पनि मैले देखिराखेको छैन। त्यसो हुँदाखेरि अब रह्यो प्रदेश सरकारको कुरा र स्थानीय सरकारको कुरा। स्थानीय प्रदेश सरकारले के कुरा गरेन भन्ने कुरा हो, किन के कुरा गरेन भन्ने कुरा हो। जस कसैलाई उदाहरणका लागि के होला भने कतै रोड पुगेको छैन, त्यो रोड नपुगेका कारणले गर्दा उसले प्रदेश सरकार असफल भयो भन्ला, कसैले पानी पुगेको छैन, पानी नपुगेको कारणले प्रदेश सरकार असफल भयो भन्ला। तर समग्र प्रदेश सरकारको, स्थानीय सरकारको, गणतन्त्रको, सङ्घीयताको मूल्याङ्कन त्यति मात्रै विषय होइन है। त्यस कारणले हाम्रो विषयवस्तु के हो भन्नु भने सङ्घीयता अहिले चाहिँ के भयो त, कार्यान्वयन भयो कि भएन भन्ने कुरा हो। त्यस कारणले 2 वर्ष अगाडि मात्रै हामीले के भन्थ्यौँ भने सङ्घीयता सङ्क्रमणकालीन अवस्थामा छ, यसको कारणै हुन्छ कि हुँदैन भन्ने प्रकारका तर्कहरू थिए, प्रश्नहरू थिए। ती प्रश्न त समाधान भयो नि अहिले त ती भयो। त्यस कारणले यो सङ्घीयता संस्थागत भएको छ र सङ्घीयताले थुप्रै प्रकारको अधिकार गाउँमा लिएको छ। गाउँमा लिएर मात्रै हुँदैन, त्यसका संरचनाहरू निर्माण गर्नुपर्दछ। त्यस कारणले ती संरचनाहरू निर्माण भइरहेका छन् धमाधम। अहिले हेर्नुहोस्, गाउँमा जानुहोस्, सम्पूर्ण ढङ्गले मान्छेहरूले चाहिँ हिजोको सदरमुकामको जुन संरचना थियो, एकात्मक संरचना त अहिले त बिर्से नि हो। योभन्दा ठुलो प्रगति के हो त? तपाईँ पहिलो कुरा हामीले सन्तुष्ट गर्नुपर्ने ठाउँमा थुप्रै थुप्रै ठाउँहरू छन्। त्यसो हुँदाखेरि र दोस्रो कुरा चाहिँ के हो भने यो 5 वर्षमै सम्पूर्ण ढङ्गले हाम्रो देश चाहिँ नेपाल अथवा हाम्रो प्रदेश चाहिँ भनौँ न यो 200 वर्ष अगाडिदेखि यो विकासको एउटा निश्चित मापदण्ड तयार गरेका देशको दाँजोमा त अहिले हामी त जाँदैनौँ नि।
हजुर,
अहिले केही समय लाग्छ, हामीलाई केही समय लाग्छ हो। त्यसो हुँदाखेरि के भन्दा आधारभूत कुराहरू बुझ्नुपर्छ। र अर्को कुरा अहिलेका जुन जनप्रतिनिधिहरू छन्, सरकार छन्, त्यो जनताका समस्याहरूसँग संवेदनशील छ कि छैन भन्ने कुरा बुझ्नुपर्छ। असाध्यै धेरै संवेदनशील सरकारहरू छन् र आफूलाई चाहिँ त्यसरी अगाडि बढिराखेका छन्। मैले सुदूरसम्मको बाटो हेर्ने हो भने हामी सही ठाउँमा गइराखेका छौँ र हामीले गर्नुपर्ने कामहरू गरिराखेका छौँ, तर सम्पूर्ण ढङ्गले गर्न सकेका छैनौँ र त्यो सम्भव पनि छैन। त्यस कारणले हाम्रो उद्देश्य सही छ कि छैन भन्ने, हाम्रो दृष्टिकोण सही छ कि छैन भन्ने, हाम्रो लिएको मार्ग सही छ कि छैन भन्ने कुरा हो। र अर्को तपाईँले अर्को त्यही बिचमा प्रश्न गर्नुभएको थियो, प्रदेश सरकार चेन्जको कुरा गर्नुभएको थियो। यो पार्टीभित्रको कुरा के हो भने पार्टीले जिम्मेवारी दिने कुरा हो। जिम्मेवारी दिने कुरामा चाहिँ के हो भने कसरी पार्टीले सोध्छ त, सरकार कसरी जान्छ, पार्टी कसरी जान्छ, र त्यस सँगसँगै के हो भने सँगसँगै अहिलेको यो नेकपाको एकता जुन प्रक्रिया छ त्यो कसरी अगाडि बढ्छ, यी सबैसँग चाहिँ जोडिएको कुरा हो। त्यसो हुँदाखेरि हाम्रो सरकार हुँदा पनि प्रक्रियाबाट नेकपाकै हुने हो र अहिले पनि नेकपाकै सरकार छ। त्यसो हुँदाखेरि यसलाई चाहिँ जसरी फेसबुकमा ठुलो ठुलो जसरी चाहिँ भनौँ न एउटा यो मान्छेहरूको मन फाड्ने गरिकन जुन जसरी सामाजिक सञ्जालमा लेखेका छन् त्यसको मलाई कुनै अर्थ लाग्दैन, अर्थ राख्छ जस्तो मलाई लाग्दैन। पार्टीको आन्तरिक जीवनको कुरा हो होइन, पार्टीभित्र अब कसरी बसहरू अगाडि जान्छन्, तर मलाई अहिले तत्कालै यो पार्टी सरकार चेन्ज भइहाल्छन् अथवा अर्को कुरा गरिहाल्छ सरकारले भन्ने कुरा जिम्मेवारी दिने कुरामा भोलि अब भनौँ न पार्टीको स्थायी कमिटीको बैठक बस्ला, सचिवालयको बैठक बस्ला, केन्द्रीय कमिटीको बैठक बस्ला, अनि संयुक्त ढङ्गले चाहिँ समीक्षा होला। समीक्षापछि चाहिँ कुन मान्छेलाई कुन जिम्मेवारी पठाउँछ भन्ने पार्टीले उपयुक्त ठान्छ, त्यसलाई प्रतिष्ठाको विषय चाहिँ कसैले बनाउनु पर्दैन। अहिले भइराखेको पनि नेकपाकै सरकार हो, अब भोलि कराउनको लागि कहीँ कतै भयो भने पनि त्यो पनि नेकपाकै सरकार हुनेछ। त्यसो हुँदाखेरि यसलाई चाहिँ तिलको पहाड बनाएर समग्र चाहिँ यो विकासको प्रक्रियामा समग्र जनताको आशामा चाहिँ हामीले तलबितल हुने प्रकारको चाहिँ गतिविधि हामीले कसैले गर्नुपर्छ जस्तो मलाई लागिरहेको छैन।
भनेपछि सरकार स्थायी हुनुपर्छ भन्ने हो तपाईँको?
एकदमै सरकारहरू त्यसमा त कुनै शङ्कै छैन, सरकार स्थायी हुनुपर्छ।
केन्द्रको सरकार पनि स्थायी रहनुपर्छ, प्रदेश सरकारहरू पनि स्थायी रहनुपर्छ र यो स्थायी भइरहँदाखेरि जिम्मेवारी तलमाथि कसैको केही भयो भने यसलाई पनि हामीले तिलको पहाड गरिनु हुँदैन। यो एउटा सामान्य प्रक्रिया हो भन्ने कुरा नै बुझ्नुपर्छ। त्यसका लागि शीर्षस्थ नेतृत्व छ र त्यो सँगसँगै के हो भन्नुहुन्छ भने जस्तै कसैले अब बाहिर बसेका मान्छेले चाहेर मात्रै हुँदैन, त्यहाँ संसदीय दलहरू छन्, त्यो संसदीय दलको व्यवस्था छ, त्यो व्यवस्थालाई पनि हामीले चाहिँ के अरे शिरोधार्य गर्नुपर्छ। त्यो सँगसँगै परिस्थिति पनि शिरोधार्य गर्नुपर्छ र समीक्षा गर्नुपर्ने पाटोमा समीक्षा गर्दै पनि जानुपर्नेछ। एक पार्टीबाट अर्को पार्टी ल्याउँदाखेरि पो हामीले आँखा चिम्लेर गर्ने हो त। आफ्नै पार्टीको भित्रको चाहिँ भित्रको छलफल बहस गरेर रूपान्तरण गर्ने, रूपान्तरण नभएकालाई अझ रूपान्तरण गर्ने, सङ्घर्ष गर्ने। त्यो सङ्घर्ष भनेको पनि हाम्रो चाहिँ कसैलाई ध्वस्त गर्नका लागि होइन, त्यो एकतामा परिणत गर्नका लागि र हिजोका केही कामहरू तलबितल भएका छन् भने ती कामहरूलाई सुधारेर अगाडि चाहिँ जाने कुरामा चाहिँ यसलाई हामीले ठुलो ठुलो प्रतिष्ठाको विषय बनाउनुपर्छ जस्तो मलाई लाग्दैन।
समय दिनुभयो त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि हार्दिक हार्दिक धन्यवाद। तपाईँको मिडियालाई पनि मेरो तर्फबाट, मेरो जिल्लाको तर्फबाट, कालीकोट जिल्लाको यति बेलाको यो कोरोना बाढी जुन पीडित छ त्यो सम्पूर्ण जिल्लाको आवाजलाई तपाईँको लोकप्रिय माध्यममा राख्ने मौका दिनुभयो, त्यसका लागि धन्यवाद।
हस्, धन्यवाद।
हस् हस् हस्।